नमस्कार, टेक इन्फोमा तपाईहरुलाई स्वागत छ साथीहरु। आजको यस भिडियोमा म तपाईहरुलाई एउटा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हिजो भर्खरै अमेरिकाले चाहिँ विश्वभरिको तपाईको एम्बेसीलाई एउटा नोटिस जारी गरेको छ। त्यसमा चाहिँ तपाईको के छ भन्दा स्टुडेन्ट भिजामा चाहिँ तपाईको चाहिँ नयाँ तपाईको चाहिँ इन्टरभ्यूको लागि नयाँ अपोइन्टमेन्ट चाहिँ नदिनुस् भनेर तपाईको चाहिँ अहिले बन्द गरेको छ केही समयको लागि। जसले अपोइन्टमेन्ट लिइसकेको छ उहाँले दिन पाउनुभयो भने नयाँ चाहिँ अहिले बन्द गरेको छ। यसको मुख्य कारण के हो भन्दा अमेरिकाले चाहिँ अब चाहिँ जो विश्वभरिबाट तपाईको अमेरिकामा पढ्नको लागि स्टुडेन्टहरू आउनुहुन्छ, जान्छन्, उनीहरूको ब्याकग्राउन्ड चेक गरेर मात्रै उनीहरूलाई भिजा दिने भनेको के हो भन्दा, जस्तै मान्यौ तपाईको नेपालको कन्टेक्स्टमा हेर्ने हो भने तपाईको नेपालमा पनि तपाईको एमसीसी हैन नबुझिकन हो, एमसीसी भइसकेपछि त अमेरिकन सेना आउँछ, अमेरिकाले नेपाल कब्जा गर्छ, यो दुनियाँथरीको तपाईको चाहिँ नबुझिकन तपाईको यो पोलिटिकल तपाईको चाहिँ हुन्छ नि, तपाईको चाहिँ मान्छेको स्वार्थले तपाईको गरिने कुराहरूले तपाईको चाहिँ युवाहरू प्रभावित हुन्छन्। अनि तपाईको एमसीसीको तपाईको सोसल मिडियामा चाहिँ एमसीसीको कुरा राखेपछि त्यहाँ त्यसमा तपाईको कमेन्ट गर्ने, विरोध गर्ने हैन, अनि अमेरिकालाई गाली गर्ने हैन, यो खालको तपाईको जसले गतिविधि गर्छ नि, अब ती मान्छेहरू, ती तपाईको युवाहरूले तपाईको अमेरिकामा जानको लागि तपाईको भिजा पाउँदैनन्। हेर्नुहोस् है, किन पाउँदैन, कसरी थाहा पाउँछ त भन्दा उनीहरूले तपाईको चाहिँ सोसल मिडिया तपाईको चाहिँ सम्पूर्ण कुरोहरू चाहिँ चेक गर्छ है। तपाईलाई एउटा कुरा थाहा होला, आजको दिनमा सबैले स्मार्टफोन चलाउँछ। स्मार्टफोनमा यदि कोही केटा मान्छेले चलाउँछ भने त्यो श्रीमतीलाई भन्दा नि त्यो केटा मान्छेको श्रीमतीलाई त्यो केटा मान्छेको कुरा थाहा हुनुभन्दा पनि बढी तपाईको चाहिँ आजको दिनमा फेसबुकलाई थाहा हुन्छ, आजको दिनमा तपाईँ गुगललाई थाहा हुन्छ। किन भन्दा तपाईको सम्पूर्ण डाटा, तपाईको सम्पूर्ण चाहिँ एक्टिभिटीहरू चाहिँ तपाईको चाहिँ उनीहरूले तपाईको चाहिँ हेरिरहेको हुन्छ, उनीहरूलाई थाहा हुन्छ। हेर्नुहोस्, त्यो कारणले गर्दा यदि तपाईँले स्मार्टफोन चलाउनुहुन्छ, सोसल मिडिया युज गर्नुहुन्छ, तपाईँले के पोस्ट गर्नुहुन्छ, के कमेन्ट गर्नुहुन्छ, के सेयर गर्नुहुन्छ, के कुरो तपाईँको चाहिँ मा इन्ट्रेस्ट राखेर तपाईँले हेर्नुहुन्छ, यी सबै कुराहरू चाहिँ उनीहरूले तपाईँको चाहिँ थाहा पाउँछ। हेर्नुहोस् हैन, र उनीहरूले एउटा खालको चाहिँ नयाँ एल्गोरिदमको तपाईँको डेभलप गर्दैछ र त्यस मार्फतमा चाहिँ उनीहरूले चाहिँ जो जो मान्छेहरूले अमेरिकाको विरोधमा, अमेरिकाको गभर्मेन्टको नीतिको विरोधमा जसले तपाईँको विरोध गर्छ, जसले त्यो खालको तपाईँको सोच राख्छ, जसले त्यो खालको मेन्टालिटी राख्छ, त्यो मान्छेलाई चाहिँ अमेरिकाले भिजा नदिने भन्ने अमेरिकाको नीति छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू अमेरिका जाने सोचमा हुनुहुन्छ, तपाईँहरू चाहिँ अमेरिका पढ्न जाने इच्छा तपाईँको भविष्यमा राख्नुहुन्छ भने कुनै पनि कुरा नबुझिकन, कुनै पनि कुरा नथाहा पाइकन, त्यसको सम्पूर्ण अध्ययन नगरिकन हावामा तपाईँको चाहिँ अमेरिकाको विरोध गर्ने र अमेरिकाको तपाईँको चाहिँ नचाहिने कुराहरूको अमेरिका सोसल मिडियामा अमेरिकाको विरुद्धमा सेयर गर्ने गतिविधिहरू नगर्नु होला है। र यसको मुख्य कारण भनेको तपाईँको जस्तै इजरायल र हमासको युद्ध पनि हो। तपाईँले देख्न सक्नुहुन्छ अमेरिकामा अहिले चाहिँ दिनदिनै कलेजहरूमा तपाईँको चाहिँ हमासको तपाईँको के अरे प्यालेस्टाइनको सपोर्टमा तपाईँको चाहिँ हमासको सपोर्टमा तपाईँको चाहिँ आन्दोलनहरू पनि भइरहेको छ हैन। यो चाहिँ तपाईँको के भन्दा अमेरिकाले सपोर्ट चाहिँ इजरायललाई गर्छ, तर त्यो आन्दोलन चाहिँ हुन्छ तपाईँको चाहिँ प्यालेस्टाइन र हमासको सपोर्टमा। त्यो कारणले गर्दाखेरि त्यो खालले चाहिँ अमेरिकाको तपाईँको राष्ट्रिय सुरक्षामा पनि चुनौती हुने भएको कारणले गर्दाखेरि अमेरिकाले चाहिँ अबको उपरान्तमा चाहिँ अब चाहिँ तपाईँको चाहिँ कुनै पनि स्टुडेन्टहरू चाहिँ तपाईँको चाहिँ आउँछ भने उनीहरूको तपाईँको पुरै ब्याकग्राउन्ड चेक गर्ने, उनीहरूको सोच विचारलाई चेक गर्ने, उनीहरूको तपाईँको सोच अमेरिका विरोधी छ, उनीहरूको सोच तपाईँको चाहिँ अमेरिकालाई मन नपर्ने सोच छ भने उनीहरूलाई किन अमेरिकाले भिजा दिने, किन अमेरिकाले तपाईँको चाहिँ जो मान्छेले अमेरिका मन पराउँदैन भने त्यो मान्छेलाई अमेरिकाले किन आउन दिने भन्ने उनीहरूको तपाईँको चाहिँ नीति भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले ती सबै कुराहरू चेक गरेर तपाईँको चाहिँ अब अमेरिकाले भिजा दिने भएको छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू चाहिँ हैन, यदि कोही डिभी भर्दै हुनुहुन्छ भने पनि उपरान्त तपाईँ कुनै पनि अमेरिकाको भिजा तपाईँको भविष्यमा तपाईँहरू अमेरिका जाने सोचमा हुनुहुन्छ, कुनै पनि टाइपको भिजा लिएर अमेरिका जाने सोचमा हुनुहुन्छ भने तपाईँको सम्पूर्ण मान्छेहरूको अब सोसल मिडिया चेक गर्ने र उसको ब्याकग्राउन्ड चेक गर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूले कुनै पनि कुरा नबुझिकन हावामा लैलैमा तपाईँको अमेरिकाको विरोध गर्ने, अमेरिकाको तपाईँको चाहिँ विरुद्धका कुराहरू सोसल मिडियामा सेयर गर्ने त्यस्ता खालको गतिविधिहरू नगर्नुहोला। त्यसले तपाईँको अमेरिका गएर पढ्ने, अमेरिका गएर एउटा सुन्दर भविष्य बनाउने सपना तपाईँको चाहिँ त्यसले चकनाचुर हुन सक्छ है साथीहरू। त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यदि तपाईँहरूको अमेरिका जाने सोच छ भने अमेरिकाको विरोध चाहिँ नगर्नुहोला। यो चाहिँ एउटा भनिन्छ नि, जिस थाल में खाया उसमें छेद किया भने जस्तो तपाईँहरू जहाँ तपाईँहरूको अमेरिका जाने, अमेरिका गएर भविष्य बनाउने, अमेरिका गएर चाहिँ पढ्ने, अमेरिका गएर चाहिँ सुन्दर भविष्य बनाउने भनेर अमेरिका जाने तपाईँहरूको सपना छ, अनि फेरि अमेरिकाकै तपाईँको विरोध गरिरहेको छ। यो त अलिकति त्यो विरोधात्मक कुरा भयो कि यो त मिल्दैन कुरा हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि यो तपाईँहरूको अमेरिका जाने सोच छ भविष्यमा भने अमेरिकाको चाहिँ कुनै पनि विरोधहरू सोसियल मिडियामा नगर्नुहोला। कुनै पनि तपाईँको चाहिँ सामाजिक सञ्जालहरूमा तपाईँको चाहिँ अमेरिकाको विरुद्धमा कमेन्ट गर्ने यस्ता कुराहरू नगर्नुहोला। यसले भविष्यमा तपाईँलाई अमेरिकाको भिजा लिनलाई अप्ठ्यारो बनाउन सक्छ। साथीहरू, यो भन्दै आजको भिडियो यहाँ अन्त गर्छु। नमस्कार, धन्यवाद।